यी मम्मी म खाना बनाइराखेको छु भन्थ्यो।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ यो विशेष प्रस्तुतिमा। इजरायल र प्यालेस्टाइनको हमास समूह बीचको युद्धले गर्दा नेपाललाई समेत पीडा भइरहेको छ र नेपालले समेत त्यसबाट ठूलो क्षति बेहोर्नु पर्यो। कञ्चनपुरका विद्यार्थी विपिन जोशी अहिले पनि विद्रोही समूह हमासको नियन्त्रणमा रहेका छन्। हमासको नियन्त्रणमा रहेको करिब 2 महिना बितिसक्दा पनि विपिन रिहा नहुँदा आमा बुवाको मन झन आत्तिएको छ। विपिनको रिहाईका लागि नेपाल सरकारले सम्बन्धित निकायमा कूटनीतिक पहल भने जारी रहेको बताइरहँदा विपिनका आमा बुवा भने त्यसमा विश्वस्त हुन सकिरहेका छैनन्। केही दिन अघि हमास र इजरायल बीच युद्ध विराम हुँदा अन्य देशका नागरिकहरूलाई हमासले रिहा गरेको थियो भने विपिन त्यही क्रममा रिहा हुन्छन् भन्ने आशा विपिनका आमा बुवाले गरेका थिए, तर विडम्बना विपिन रिहा हुन सकेनन्। त्यसकारण पनि विपिनका परिवार अझ बढी पीडामा छन्। विपिन जोशीको रिहाईबारे उनका आमा बुवा के भन्छन् भन्ने विषयमा कञ्चनपुरमै पुगेर हामीले विपिनका आमा बुवासँग कुराकानी गरेका छौँ। युद्ध विरामका बेला छोरा घर आइपुग्छ भन्ने निकै ठूलो आश थियो, तर छोरा नआएपछि सरकारले दिइरहेका आश्वासनले पनि उनीहरूको आँसुलाई रोक्न सकिरहेको छैन। विपिन जोशीको रिहाईका लागि परराष्ट्र मन्त्री, प्रधानमन्त्री प्रचण्ड लगायतले विपिनका आमा बुवालाई भेटेर आश्वासन दिएका छन् कि विपिनको रिहाईका लागि सरकारले कूटनीतिक पहलमा कुनै पनि कमी गरेको छैन र विपिन एक दिन अवश्य रिहा हुनेछन्। प्रधानमन्त्री प्रचण्डलाई कैलालीको धनगढीमा भेटेर विपिनका आमा बुवाले फेरि छोराको रिहाईका लागि हार गुहार गरेका छन्। त्यसैगरी परराष्ट्र मन्त्री एनपी साउदले पनि इजरायलका अधिकारीसँग विपिनको रिहाईका लागि महत्त्वपूर्ण संवाद गरेका छन्। परराष्ट्र मन्त्री एनपी साउद शनिबार कतार गएछन् र कतार भ्रमणका क्रममा पनि विपिन जोशीको रिहाईका लागि आफूले पहल गर्ने आश्वासन दिएका छन्। कतार त्यो देश हो जसले इजरायल र हमास बीचको युद्धमा मध्यस्थकर्ताको भूमिका निभाइरहेको छ। त्यसकारण पनि परराष्ट्र मन्त्री एनपी साउदको यो कतार भ्रमणले विपिन जोशीको अवस्थाबारे केही न केही कुरा अवश्य पत्ता लाग्नेछ। परराष्ट्र मन्त्री साउदको कतार भ्रमणमा आफ्नो छोराको अवस्थाबारे केही जानकारी आउने कुरामा विपिनका आमा बुवा पनि विश्वस्त छन्। उनको एउटै हार गुहार छ, जसरी हुन्छ हाम्रो छोरालाई नेपाल फर्काइदिनुहोस्। कञ्चनपुर स्थित विपिन जोशीको घरमा पुगेर हामीले विपिन जोशीका यी आमा बुवासँग कुराकानी गरेका छौँ र विपिनबारे परिवारले पाएको जानकारी लगायतका विषयमा हामीले यो महत्त्वपूर्ण कुराकानी गरेका छौँ। दर्शकवृन्द, यो भिडियो अन्तिमसम्म हेरेर सबैले लाइक गरिदिनुहोला र सेयर पनि गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
नमस्कार।
जस्तो अब निकै लामो समय भयो हामीले विपिन जोशीको रिहाईको प्रतीक्षा गरेको, राज्यले खास गरी के भनेर तपाईँलाई आश्वासन दिइरहेको छ?
हामीलाई 3 दिनपछि मात्र बल्ल थाहा भयो कि हमासको नियन्त्रणमा छ भनेर। अक्टोबर 7 को घटना पछि हामीले 10 तारिकमा मात्र थाहा पायौँ विपिन चाहिँ हमासको नियन्त्रणमा छ भन्ने कुरा। त्यसपछि हामीले उतिखेरै भर्खरै नेपाल सरकारलाई पनि जानकारी गरायौँ, प्रधानमन्त्रीजीलाई पनि ज्ञापन पत्र दिइसक्यौँ हामीले, मन्त्रीजीलाई पनि ज्ञापन पत्र दियौँ हामीले, त्यहीँ गएर काठमाडौँ गएर भेट्यौँ। त्यसपछि दुईचोटि हामीले महेन्द्रनगरमा भेट गऱ्यौँ परराष्ट्र मन्त्रीज्यूसँग र उहाँले अब त्यही भन्नुहुन्छ, ठिक छ हमासको नियन्त्रणबाट हामी त्यसलाई जसरी भए पनि रिहाई गराउँछौँ भन्छन्। यो बिचमा केही समयको लागि अल्पविराम, युद्ध अल्पविराम भएको थियो र त्योमा हामी साह्रै आशा थियौँ, आशावादी बनेका थियौँ र यो दौरान छोराको रिहाई हुन्छ, नेपाल फर्काउनुहुन्छ भन्ने आशा थियो र आशा गर्दा गर्दै हामी निराशामा परिणत भयौँ। र फेरि पुनः अस्ति शुक्रबारदेखि युद्ध सुरु भयो। हामीलाई झन् चिन्ता थपिएको छ, अब छोराको अवस्था के होला, अनि छोरा कहाँ होला, कुन अवस्था छ भनेर हामी घर परिवार साह्रै निराश भइरहेका छौँ। अब जुन तरिकाले हुन्छ विपिनलाई चाँडोभन्दा चाँडो हाम्रो सम्पर्कमा ल्याइदिनुहुन्छ भन्ने आशा
जस्तो अस्ति एउटा भिडियो चाहिँ आयो बाहिर कि विपिन चाहिँ हमासकै नियन्त्रणमा छन्, हस्पिटलमा छन् भन्ने कुरा पनि आयो बाहिर।
गर्दैछौँ।
त्यो भिडियो तपाईँले पनि हेर्नुभयो होला सायद, होइन? त्यसबाट केही कुराहरू तपाईँले थाहा पाउनुभयो, जस्तो उहाँका साथीहरूलाई उहाँको ड्रेसअप देखेर साँच्ची विपिन नै हो कि भन्ने त्यस्तो केही कुराहरू तपाईँले त्यो थाहा पाउनुभयो?
हजुर, त्यो अक्टोबर 20 तारिकको समयमा अपहरण गरेको समय रहेछ। 10:50देखि 11 समथिङ भनौँ, लगभग 10 मिनट जतिको दौरानको त्यहाँ हस्पिटलमा पुगाएको रहेछ त्यसलाई।
ए
र सुरुमा चिन्नु त चिन्न सकिनँ, त्यो पछि चिन्यौँ हामीले। अनि साथीहरूलाई पनि सोध्यौँ हामीले, उसको लुगा, चप्पल, भेस्ट, प्यान्ट इत्यादिबाट विपिन नै हो भन्ने पुष्टि भयो।
ए
र त्यसपछि हामीले लगत्तै 1-2 दिनपछि बिबिसीले पनि पुष्टि गरेको देख्यौँ। र त्यसबाट हामीलाई आशा थियो कि हमासको कब्जाबाट त अब तुरन्तै रिहाइ हुन्छ भन्ने आशा थियो, तर त्यो भएन। हामी बाटो हेरिरहेका हुन्छौँ, कुन समय उसको फोन आउँछ, कुन बाटोबाट आउँछ, कहीँ भयो कि भनेर हामी समाचार नै सुनिरहेका हुन्छौँ, तर अहिलेसम्म कुनै पत्ता लागेन।
जस्तो अघि तपाईँले युद्ध विरामको कुरा गर्नुभयो, इजरायल र प्यालेस्टाइन भनौँ खास गरी हमासको बिचमा जुन छोटो समयको लागि गाजामा चाहिँ खाद्यान्न लगायतका सामग्रीहरू लैजाने भनेर केही समयका लागि, केही दिनका लागि भनौँ युद्ध विराम भयो र त्यो बिचमा इजरायली लगायत केही अन्य देशका नागरिकहरूलाई समेत रिहा गरियो। त्यो बिचमा चाहिँ सरकारको कमजोरी रह्यो या कूटनैतिक पहल हुन सकेन कि, या त्यो बिचमा चाहिँ रिहा गर्न सकिन्थ्यो नि होइन, हमासकै नियन्त्रणमा छन् भने, के लाग्छ हजुरलाई?
हजुर, त्यो हुनुपर्ने थियो, अब भएन, के कारणले भएन होइन। अब कूटनीतिक पहल कमजोर भया हो कि हाम्रो के भन्ने, अब म त साह्रै नै आशा थियो त्यो दौरानमा होला भन्ने। त्यो सँगैका गएका केही थाईहरू पनि रिहाइ भए, फिलिपिन्सका भए, रसियाका भए, र त्यो बिचमा हामीले साह्रै नै आशा गरेका थियौँ। अब के कारणले हो अब केही भन्न सकिँदैन सरकारको।
तर सरकारले चाहिँ जस्तो तपाईँसँगको भेटमा पनि यहीँ कञ्चनपुर आएको बेला तपाईँसँगको घरको भेटघाटमा पनि परराष्ट्र मन्त्रीज्यू एनपी साउदले पनि भरपुर प्रयास भइरहेको छ, राज्यले कूटनीतिक पहल गरिरहेको छ र केही दिनमै सम्भवतः 2-4 दिनमै दुवै देशको युद्धलाई चाहिँ शान्तिमा परिणत गर्नका लागि पहल गरिरहेको कतारमा जान्छु र त्यहाँबाट पहल गर्छु भन्ने कुरा पनि भइरहेको छ। त्यसबाट पनि आशा गर्न सकिन्छ नि होइन?
हजुर, आशा त गर्न सकिन्छ, आशा त धेरै दिन गरियो। यो बिचको 6-7 दिनको युद्धविराममा पनि हामीले आशा गरेका थियौँ, आशै आशामा हामी डुबिसक्यौँ।
तर मध्यस्थता गरिरहेको देशमै सरकारको मन्त्रीको भिजिट हुँदैछ भने त्यसबाट त आशा गर्न सकियो नि होइन, धेरै कुराहरू
आशा त छ, अझै हामी त आशा गरिरहेका छौँ। अब गर्ने भनेकै राज्यको हो, राज्यकै दायित्व हो, राज्यकै विद्यार्थी हो, राज्यकै छात्र हो र राज्यकै छोरा हो।
गर्ने भनेकै राज्यले हो होइन?
त्यसैले अब आफ्नो छोराको रिहाइ चाहिँ राज्यले गर्नुपर्ने हो अहिलेसम्म होइन। अझै पनि कि 2-4 दिनमै पनि राज्यले आफ्नो छोराको लागि रिहाइ गरिदियो भने सम्पूर्ण नेपाली जनता पनि राहत हुन्थ्यो, हामीलाई पनि राहत हुन्थ्यो। तर हामी आशा आशा गर्दा गर्दै बौलाउने जस्तै भइसक्यो। हामीलाई केही कुरा गर्न सोच्नै सक्दैनौँ हामी त्यसैको बारेमा सोचेका।
किनकि सरकारले जुन खालको पहल गरेको देखिन्छ, जस्तो एउटा युद्धग्रस्त देशमा गएर विमान चार्टर गरेर त्यहाँ रहेका विद्यार्थीहरूको उद्धार गर्नु एउटा आफैमा सकारात्मक कुरा थियो।
त्यसको लागि त आभारी छौँ त्यसको लागि।
तर दुःखद कुरा चाहिँ के रह्यो भने अब विपिनजी चाहिँ सम्पर्कमा ल्याउन सकिराखिएको छैन। सरकार स्वयं प्रधानमन्त्री, परराष्ट्र मन्त्री लगायत कूटनीतिक पहल चाहिँ भइ नै रहेको छ, तर आशा गरौँ होइन
आशा छ, त्यसको लागि त हामी सरकारप्रति आभार छौँ। सरकारले 254 जनाको उद्धार गर्नुभयो चाँडै। अब त्यसै समय पनि हामीले आशा गरेका थियौँ कि सायद त्यसैसँग 254सँगै विपिन पनि आउँछ कि भन्ने हामी हेर्दै थियौँ।
आउँछन् भन्ने। उहाँको साथीहरूसँग हामीले एयरपोर्टमा कुरा गर्दाखेरि मैले चाहिँ त्यहाँका अन्य देशका विद्यार्थीहरूलाई चाहिँ के भन्थे अरे कि कि नेपालले यति चाँडो चाहिँ रेस्क्यु गर्यो, उद्धार गर्यो, तर हाम्रो देशबाट चाहिँ त्यस्तो खालको हुन सकेन भन्ने खालको पनि थियो। त्यसका लागि चाहिँ नेपाल सरकारले राम्रै गरेको मान्न सकिन्छ होइन?
हजुर, त्यसको लागि त्यति बेला त राम्रै गरेको थियो, तर एउटा विपिन छुट्यो होइन।
हजुर
अब कहिलेसम्म त्यसको उद्धार हुने हो, धेरै ढिला भइसक्यो। र त्यो बेला सरकारलाई हामी धन्यवाद दिन्छौँ, सरकारले राम्रै काम गरे हो।
हजुर,
अब त्यसैको दाँजोमा विपिनलाई पनि रिहाइ गरिदियो भने हामी धेरै खुसी हुन्थ्यौँ, सरकारप्रति हामी आभार हुन्थ्यौँ।
अझै आशावादी छौँ। जस्तो इजरायली राजदूतावास जुन नेपालमा छ, त्यहाँबाट हजुरसँग कुनै सम्पर्क कुराकानी हुने गर्छ केही त्यस्तो?
अलिअलि हुन्छ।
थोडा थोडा भएर क्या हुन्छ, हामी ल्याउँछौँ भन्छन्।
के भन्नुहुन्छ उहाँहरूले?
मैले अब
सम्पर्क उहाँले सूचना मात्र दिने हो।
सूचना मात्र दिने हो, अरू केही भनेको छैन
हमासकै नियन्त्रणमा छ, हामी रिहाई गर्छौँ भन्नुहुन्छ उहाँहरूले?
त्यही भन्छ।
भन्छन्। त्यहाँ
जस्तो विपिनजीको कलेजबाट तपाईँहरूलाई केही कुराहरू आउँछ, जस्तो उहाँ यहाँ पढ्नुहुन्थ्यो शुभ विश्वविद्यालयमा होइन, त्यहाँबाट केही कुराहरू तपाईँसँग हुन्छ कलेजको?
कलेजको पनि भएर क्या हुन्छ, हामीले सरहरूसँग सम्पर्क गर्छौँ, भिसी सरसँग सम्पर्क गर्छौँ, विश्वविद्यालय पनि सम्पर्क त भइरहेको हुन्छ, तर उनले पनि आशा गरौँ त्यो रिहाइ हुन्छ भन्ने भनिरहेका हुन्छन्।
जस्तो उहाँको अब रिजल्ट पनि आयो भन्ने छ, त्यसमा केही तपाईँहरूले थाहा पाउनुभयो?
त्यसमा चासो लिएन झन् रिजल्ट आएको।
हामीले चासै लिएन त्यसप्रति। अब छोरा आइसकेपछि बल्ल चासो लिने हो, अहिले चासो लिएर हामी के गरौँ? छोराले पहिला आइदिनु पऱ्यो, त्यसपछि चाहियो हामीलाई रिजल्ट।
जस्तो विपिन एउटा तपाईँको सन्तान मात्रै नभएर सिङ्गो सुदूरपश्चिमको एउटा कृषि वैज्ञानिक नै भनौँ होइन, एउटा कृषिमा एउटा ठुलो सुदूरपश्चिमले फड्को मार्छ भन्ने आशा पनि थियो र सिङ्गो एउटा राष्ट्रकै सम्पत्तिका रूपमा पनि विकास होस् भन्ने सपना सबैको छ अझै पनि होइन।
हजुर
त्यसका लागि चाहिँ अब तपाईँको त एकजना छोरा भन्नुभयो के होइन, उहाँको आफ्नै इच्छा के थियो, जस्तो म सिङ्गो सुदूरपश्चिम सिङ्गो देशका लागि चाहिँ कृषिको सेक्टरमा यो काम गर्छु भन्ने त्यस्तो आफै चाहिँ केही त्यस्तो सपना थियो उहाँको आफ्नै पनि?
हजुर। अब उसका सपनाहरू थिए होइन, बाँझो रहेको जमिनमा हामीले केही न केही काम गर्नुपर्छ, म उताबाट काम सिकेर आउँछु र यहाँ जमिनमा उद्योगहरू खोल्नुपर्छ, हामीले पनि केही सर्भिस गर्नुपर्छ, अरू अन्य लेबरहरू लगाउनुपर्छ, मजदुरहरूलाई काममा लगाउनुपर्छ, खाली रहेका मान्छेहरूलाई त्यो सम्बन्धी सिकाउनुपर्छ, या कुनै कृषि कम्पनी नै खोल्नुपर्छ भन्ने धेरै सपनाहरू थिए। तर अब सपना भनेर के गरौँ, पहिला छोरा चाहियो हामीलाई।
हजुर,
छोरा आइसकेपछि त्यत्तिकै बरु त्यो केही नगरे पनि त्यत्तिकै बसेर पनि घरमा बसिदिए पनि हुन्थ्यो हामीलाई।
अब हामीले त पहिलेदेखि नै आग्रह गर्दै आइरहेका छौँ सरकारसँग, परराष्ट्र मन्त्रीज्यूसँग आग्रह गर्दै, अपिल गर्दै, विनम्र अनुरोध पनि गरिराखेका छौँ। त्यसको सुनाइ भएन कि के हो, हामी एक्लै मात्र भएर त्यो त्यहाँसम्म त्यो पहल गर्न केही सुनाइ नभया हो कि जस्तो लाग्छ अब त मलाई त। सकुशल छ हजुर ढुक्क रहनु भनेर भन्नुहुन्छ। अब सकुशल छ, अब हामीले कसरी ढुक्क रहने सर? अब त्यसलाई रिहाइ गरेर यहाँ ल्याइदिए त हामी ढुक्क रहने थियौँ। अब त्यो सकुशल छ ढुक्क रहनु, कहिले पनि त्यहाँ भेट्दाखेरि सकुशल छ ढुक्क रहनु, सकुशल छ ढुक्क रहनु भन्नुहुन्छ। अब त्यस्तो अवस्थामा हामीले कसरी ढुक्क रहने? र त्यसको लागि त उहाँबाट जसरी भए पनि उसलाई रिहाइ गरेर ल्याइदियो भने मात्र हामी ढुक्क हुने हौँ। हाम्रो यो सुदूरपश्चिम पिछडिएको ठाउँ पनि भयो, त्यही कारणले हो कि त्यो कदम नचाल्न सकिएको। यहाँ सुदूरपश्चिमका कुनै पनि नेताज्यूले पनि त्यो आवाज पनि निकाल्न सकेका छैनन्। त्यो पनि अब यो सुदूरपश्चिमकै छोरा हो नि हो त हैन। त्यसैले यहाँ सुदूरपश्चिमका जति नेता नेत्रीहरू छन् सबैले त्यो आवाज हाम्रो सुदूरपश्चिमको छोरा त्यहाँ बन्धक पारिएको छ, त्यसलाई पनि आवाज यिनीहरूले पनि उठाउनै हो। र यो आवाज पनि कुनै उसमा पनि उठेको छैन, कसैले पनि आवाज उठाएको छैन कि यसरी नेपाली नागरिक त्यो ठाउँमा बन्धक भइराखेको छ, त्यसलाई जसरी पनि निकाल्नु पर्यो भन्ने आवाज कमै ठाउँ कुनै ठाउँबाट आएको पनि छैन। हामी एक्लो भए जस्तो महसुस हुन्छ।
त्यस्तो सरकारले कूटनैतिक पहल गरिरहेको छ, स्वयं परराष्ट्र मन्त्री एनपी साउदले पनि तपाईँहरूलाई भेटेर चाहिँ एक खालको उहाँ सकुशल हुनुहुन्छ, हामी रिहाई गरेरै छोड्छौँ भन्ने आश्वासन दिइरहनु भएको छ। राज्यप्रतिको आशा त छ नि होइन?
त्यति अघिदेखिसम्म त आशा थियो, अब त आशा पनि त्यस्तै भइराखेको छ। आशा के भनौँ, अस्तिसम्म त हुन्छ हुन्छ अब पहल गर्दै हुनुहुन्थ्यो होला जस्तो लागिरहन्थ्यो। अब त खै पहल पनि त्यहाँ नपुग्या हो कि, अरू देशका त फटाफट छुटिराखेका छन् भने हाम्रो देशको त एउटा मात्र नागरिक थियो, उसको लागि के त्यो पहल नपुग्यो, कसरी नपुग्या होला त? त्यति हामीले आग्रह गर्दा गर्दा पनि त्यो पहल त्यहाँ नपुग्या होला र नगर्या हो कि भन्ने जस्तो पनि लाग्छ अब त।
जस्तो फेरि युद्ध विरामपछि फेरि युद्ध सुरु भयो, त्यसकारण अब अझ अलिकति आशा मर्यो भन्ने हो तपाईँको भनाइ?
त्यस्तै छ। अब पहिलेको जस्तो युद्ध भयो भने अझ कस्तो चपेटामा पर्ने हो जस्तो लाग्छ। अब
तर त्यसका लागि प्रधानमन्त्री लगायत भनौँ सिङ्गो सरकार, परराष्ट्र मन्त्री स्वयं तपाईँकै जिल्लाको हुनुहुन्छ, तपाईँकै क्षेत्रको हुनुहुन्छ, उहाँ रात दिन यसमै लागेको छु, जसरी पनि म रिहा गर्छु भनिरहनु भएको छ।
भन्न त भनिरहेछन्, कोही पनि भेट्यो भने हामी त गरिरहेछौँ भन्नुहुन्छ। कोही माननीय प्रधानमन्त्री बाट पनि त्यस्तै सुनिरहेको छौँ, परराष्ट्र मन्त्रीज्यूबाट त हामी भेट्दाखेरि त्यस्तै आश्वासन पाइरहेको छौँ। रमेश लेखक मन्त्रीज्यू पनि उहाँ पनि यहाँ आउनुभयो, हामी सबै गर्छौँ बहिनी, एकदम ढुक्क रहनु भन्नुहुन्थ्यो उहाँले पनि।
लेखक।
फेरि दोस्रो तेस्रो पटक कहिले फोनै पनि गर्नु भएन उहाँले पनि, हामी यस्तो गरिराखेका छौँ भनेर। हामी अब आशा राख्ने उनै मन्त्रीको त आशा राख्ने हो, अरू कसको राखौँ? अब देशका राज्य चलाउने त उहाँ नै हुनुहुन्छ भने आफ्नो नागरिकको लागि उहाँले सम्झिनु पर्ने थियो, छिटो छिटो गरिदिनु पर्ने थियो। 2 महिना भइहाल्यो, त्यो पढ्ने विद्यार्थी हो, एक दिन पनि भित्र कोठामा बन्द भयो भने कस्तो हुन्छ भने अहिले यो 2 महिनासम्म उसलाई त्यो थुनेको अवस्थामा उसको कस्तो भयो होला, त्यो बुझिदिनु पर्ने थियो सरकारले। त्यो ठाउँमा आफू भए उहाँलाई कस्तो हुन्थ्यो त्यो त बुझ्नु थियो।
तर अब तपाईँ एकजना आमा भएको भएर होइन, अब यो पीडा हामी महसुस गर्न सक्छौँ होइन, तपाईँ मात्रै होइन, सिङ्गो सुदूरपश्चिम लगायत एउटा नेपालै भनौँ पुरै देशै चाहिँ एउटा होनहार युवाहरू 10 जनाहरू हामीले गुमायौँ होइन, र त्यसमा विपिन नियन्त्रणमा छन्, हामी उनको रिहाईको लागि सारा नेपाली मिडियाहरू, नेताहरू, जनताहरू बोलेकै छन् होइन। तर उहाँ आफैले पनि जस्तो हुन्छ नि, आमालाई अझ बढी थाहा हुनसक्छ, उहाँ आफै चाहिँ त्यहाँ जानुभन्दा अगाडि के भन्नुहुन्थ्यो, इजरायल जानुभन्दा अगाडि?
के भन्नु अब ठिकै छ, अब हामी 11 महिना बस्ने हो इजरायलमा, अब राम्रो विश्वकै टप हो कृषि क्षेत्रको लागि, त्यहाँबाट केही अनुभव बटुलेर ल्याउँला, आफ्नो देशमा केही न केही गरौँला, पछि आएर त्यहाँबाट सिकेर आउँला। म 11 महिनाको लागि मात्र हो, हजुर आरामले बस्नु होला, म त्यहाँबाट दैनिक भिडियो कलबाट म बोलिहाल्ला भनेर भन्थ्यो। अब त्यस्तै गरिराखेको थियो। हामी बेलुका कल नभयो भने कहिले नसुत्ने, सुत्ने बेला एकचोटि कल गरेर सुत्थे के कहिले पनि। अब त्यो दिनदेखि त 2 महिना भइहाल्यो।
लास्ट कल भएको याद छ तपाईँलाई?
लास्ट त्यो अक्टोबर 6 को दिन भइहाल्थ्यो।
ए भनेपछि अघिल्लो दिन।
6 को दिन पनि मसँग भएन, उसको बहिनीसँग भइरहेको थियो। म त त्यो 5 को दिन भएँ,
ए 2 दिन अगाडि चाहिँ आमासँग कुरा भयो,
2 दिनसँग।
के छ काम सब ठिक छ भन्नुहुन्थ्यो?
काम ठिक छ, अहिले खाना बनाउँदैछु भन्ने हो। त्यही हो, आमाको मन त खानामा हुने हो, बढी खाना खाइराखेका छौँ भन्ने हो कि अरू बढी कुरा गर्दैन थियो। भोको छ कि कस्तो छ भन्ने आमाको मन हुन्छ, त्यसैले यी मम्मी म खाना बनाइराखेको छु भन्थ्यो।
हुन्छ, हामी आशा गरौँ पक्कै पनि सरकारले कूटनैतिक पहल गरिरहेको छ। हामी सकुशल चाहिँ विपिनलाई रिहाई गर्छौँ भन्ने सरकार लागेको छ, हामी त्यसकै प्रतीक्षा गरौँ।
अब कुटनीतिक जति सक्दो चाँडो बनाइदिनु भन्ने, त्यसलाई रिहाइ गरिदिनु भन्ने छ मेरो, अरू केही छैन।
यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।